श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्रीमते रामानुजाय नमः। श्रीमातृपितृगुरुचरणकमलेभ्यो नमः। ॐ नमो भगवते वासुदेवाय नमः। यन्तः प्रवेश मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरा सुधाम्ना। अन्यस्य हस्तचरणश्रवणत्वगादेन प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। नमोस्तु रामाय सहलक्ष्मणाय दिव्यैचितस्यै जनकात्मजाय। नमोस्तु रुद्रेन्दुयमानिलेभ्यो नमोस्तु चन्द्रार्क मरुद्गणेभ्यः। धर्म रक्षा च्यानललाई सर्वाधिक मन पराउनुहुने समस्त मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी हजुरहरू समक्ष म आचार्य पण्डित रामहरि अधिकारी काशीको तर्फबाट हरिवाेधिनी एकादशी महात्म्य कथाको 24औं भाग आध्यात्मिक ज्ञान गङ्गामा प्रवेश गर्नुभन्दा पूर्व सर्वप्रथम जय श्री कृष्ण, जय श्री राधे, जय श्रीमन नारायण। आदरणीय भागवत प्रेमी सज्जन वृन्दहरू, हजुरहरू समक्ष एकादशी महात्म्य कथाको भगवानका पावनमय चरित्रहरू लिएर यसै सोसल मिडियाको माध्यमद्वारा हजुरहरूलाई केही ज्ञान वितरण गर्नको निमित्त उपस्थित भएको छु। बडा आस्था बडा विश्वासको साथमा कथा श्रवण गरी पुण्य लाभ गरौँ, आफ्नो मानव जीवनलाई मानव शरीरलाई धन्य तुल्याउँ। भनिएको छ, तावत गर्जन्ति तीर्थानि यसमुद्र सरांसि च यावत प्रबोधिनी विष्णुर स्थितितान्य याति कार्तिकी। अथवा समुद्रसम्म सारा तीर्थहरू र पुण्यदायी तलाउहरू तबसम्म गर्जना गर्छन् जबसम्म कार्तिकमा भगवान जागा हुनुहुन्न। उहाँको तिथि भनेको हरिवाेधिनी तिथि जबसम्म आउँदैन तबसम्म तिनी गर्जमान गरिरहेका हुन्छन्। त्यसैले हरिवाेधिनी एकादशीको महिमालाई श्रवण गरौँ। हरिवाेधिनी एकादशी कहिले पर्छ भनेदेखि कार्तिक महिनाको जो शुक्ल पक्ष हो, शुक्ल पक्षमा पर्ने एकादशी हो, त्यसलाई हरिवाेधिनी एकादशी भनिन्छ। व्रियते स्वीक्रियते जनै यत् तत् व्रतम भनेको छ, जसलाई भित्री हृदयदेखि नै लिएर स्वीकार गरेर जो उपवास गरिन्छ त्यसलाई व्रत भनिन्छ। त्यो नै व्रत हो। त्यसैले व्रतमा नखानु भनिएको हो, व्रतमा खानु हुँदैन भनिएको हो। एकादशीको व्रतको लाभ व्रत लिँदा र फाइदा हुने गर्दछ, जसद्वारा चाहिँ हामीलाई यहलोकमा सुख, परलोकमा जाने क्रममा भगवत धाम प्राप्त हुन्छ। त्यस्तै प्रकारले स्वर्ग मिल्छ, मोक्ष मिल्छ, आरोग्य मिल्छ, सुभार्य प्राप्त हुन्छ, सुपुत्र मिल्छ। त्यसै गरी आज्ञाकारी जुन पुत्रहरू रहन्छन्, त्यस्तो व्रतको जुन फल यो रहेको छ, उत्तम व्रत हो। गङ्गा, काशी, गया, पुष्कर, कुरुक्षेत्र आदि पुण्य क्षेत्रमा पनि एकादशीको पुण्य बराबर त्यस क्षेत्रमा गएर स्नान गर्दाखेरिमा गरेको जो पुण्य छ त्यो पुण्य एकादशीको व्रतको बराबर हुन सक्दैन। त्यसैले शिव सायुज्य मुक्ति प्राप्त हुने गर्छ एकादशीको उपवास बस्नाले। एकादशीको पुण्य बराबर अरू व्रतको पुण्य हुनै सक्दैन। व्रतानाम एकादशी महत्त्वपूर्ण रहेको छ। व्रतहरूको उत्तम व्रत भनेको नै एकादशी व्रत हो। यसको उपवास बस्दाखेरिमा हामीलाई शिव सायुज्य हुन्छ, विष्णु सायुज्य मुक्ति मिल्दछ, पराम्बिका भगवतीको धामलाई हामी प्राप्त गर्न सक्दछौँ। यसको तुलना हामी गर्नै सक्दैनौँ। एकादशीको व्रतको ठुलो महत्त्व रहेको छ। विशेष गरेर जुन कार्तिक शुक्ल पक्षको जो बोधनी, जसलाई हामी हरिवाेधिनी भन्छौँ, यो बोधनी एकादशीको त ठुलो महत्त्व रहेको छ। यी 24वटा एकादशी मध्येको सबैभन्दा ठुलो एकादशी भनेको, ठुली एकादशी भनेको नै यो बोधनी एकादशी रहेको छ। त्यसैले यस दिन गृहस्थीहरूले आफ्नो घर आँगनमा जुन तुलसी जो रोपेका छन्, मठहरू तयार परेका छन्। त्यसै गरी हरिशयनी आषाढ शुक्ल एकादशीको दिनदेखि जुन तुलसीका बिरुवाहरू रोपेर त्यसको लालन पालन पोषण गर्दै आएका छन्, विधिपूर्वक पूजन अर्चन गर्दै आएको जुन तुलसी भगवतीको जुन विवाह भगवान दामोदरको साथमा गर्ने दिन पनि रहेको छ। हेर्नुहोस्, यो हरिवाेधिनी एकादशीको दिन र तुलसीको विवाह गर्ने दिन पनि भनेर भनिन्छ। तुलसी मठलाई लिपपोत गरेर त्यसलाई अनेक प्रकारले चाहिँ सजी सजावट गरेर फुलमालाहरू वस्त्रहरूले श्रृङ्गार गरेर विष्णुको प्रतीक भएको जुन लिङ्गहरू स्थापना गरेर गाडेर अनि त्यसलाई सजावट गरेर तुलसी भगवतीको विधि रूपमा पूजा अर्चना गरेर भगवान नारायणको साथमा विवाह गर्ने जुन चलिरहेको छ। यसै दिन हामी पिँडालु भयो, सक्खरखण्डाहरू भए, बदाम प्रसादहरू चाहिँ चढाउने जुन चलन रहेको छ। यो चढाउँदाखेरिमा भगवान नारायण परमात्मा तुलसी भगवती प्रफुल्लित हुने हुन्छन्। त्यसैले यो चढाउने जुन परम्परा हाम्रो रहेको छ। एकपटक लक्ष्मीले नारायणसित भनिन्, हे नाथ, अब हजुर दिन रात जागा रहनुहुन्छ र कहिले सुत्नुहुन्छ, लाखौँ करोडौँ वर्षसम्म सुत्नुहुन्छ तथा त्यस समयमा समस्त चराचरका को चाहिँ नाश हुने गर्दछ। अत हजुरले यस्तो नियम बनाउनुहोस् कि निन्द्रा लिने समय छुटाउनुहोस्, जागा हुने जुन समयहरू पनि छुटाउनुहोस्। त्यसपछि लक्ष्मीको जुन कुरा सुनेर भगवान नारायणले भनिबक्स्यो, प्रत्येक वर्षमा जुन 12 महिना हुने गर्छ त्यस 12 महिनामा जुन 6वटा ऋतुहरू रहेका छन् ती 6वटा ऋतु मध्येमा म अब के गर्छु त भने दुईटा ऋतुमा शयन गर्दछु। 4 महिना वर्षा ऋतुमा शयन गर्नेछु जुन प्रतिज्ञा गरिबक्स्यो। त्यसै कारणले गर्दाखेरिमा त्यस समय जो हो आषाढ शुक्ल एकादशीदेखि भगवान कार्तिक शुक्ल एकादशी प्रयत्न चाहिँ शयन गरिबक्सिन्छ, शुक्ला गरिबक्सिन्छ। र यिनै कार्तिक शुक्ल एकादशीको दिनमा भगवान परमात्मा श्रीहरि विष्णु जागा भइबक्सिन्छ र जागा तुलाउनु पर्दछ। हामीले जुन भगवान परमात्माले शयन गरेको अवस्थाको बेलामा देवतागणहरूलाई आकाश अवकाश प्राप्त हुने गर्छ। मेरो यो निन्द्रा अल्प निन्द्रा भनिएको छ, प्रलयकालीन महानिन्द्रा नामले चिनिनेछ। तबदेखि भगवान क्षीरसागरमा शेषनागको जुन शय्यामाथि आषाढ शुक्ल हरि शयनीदेखि शयन गर्नुहुन्छ र कार्तिक शुक्ल पक्षको जुन एकादशी रहेको छ हरिवाेधिनी जसलाई हामी भन्दछौँ, त्यसै दिन भगवान परमात्मालाई हामीले जागा गराउनुपर्छ। शङ्ख घण्ट मृदङ्ग आदि बजाएर माङ्गलिक ध्वनि गर्दै स्वस्ति वाचनहरू गरेर श्लोकहरू उच्चारण गरेर भगवानलाई जागृत तुल्याउनुपर्छ र भन्नुपर्छ, परमात्मा उत्तिष्ठ तिष्ठ गोविन्द तेज निन्द्रां जगतपते त्वयि सुप्ते जगन्नाथ जगत सुप्तरतिमिदं भवे। उत्तिष्ठ तिष्ठ बाराह दन्तोष्ठ धृत वसुन्धरे हिरण्याक्ष प्राणघाती त्रैलोक्यम मंगलम कुरु। हे भगवान, हे परमात्मा, तपाई शयन गर्नुभएको यो 4 महिनाको अवधि भइसकेको छ, अब हजुर जागृत होइबक्स्यो, उठिबक्स्योस् परमात्मा भनेर भगवान परमात्मा नारायणलाई जागृत तुल्याउनुपर्छ। एकादशीको दिन व्रतोत्सव गर्नुपर्छ। जुन सनातन धर्मी हामी रहेका छौँ, आध्यात्मिक ज्ञान प्राप्त गर्नको लागि हामी अग्रसर रहेका छौँ र आध्यात्मिक ज्ञानको अन्वेषण गर्ने भएका जुन हिन्दू सनातन धर्मावलम्बी भक्तहरूले भगवानलाई जागृत तुलाएर भगवानको पूजा अर्चना गरेर भगवानको स्तुति गर्ने जो समय, पावन समय, पवित्र समय यो रहेको छ। कार्तिक महिना यसै त पावन महिना, यसै महिनाको बिचमा जो शुक्ल पक्षको बिचमा रहेको एकादशी जुन हरिवाेधिनी एकादशी हो, यस हरिवाेधिनी एकादशीको दिनमा हामीले भगवान परमात्मा नारायणलाई जागृत तुलाएर तुलसी भगवतीको जुन विवाह रहेको छ दामोदरको साथमा चाहिँ गरेर हामी पुण्य कमाउन सक्दछौँ। त्यो मात्रै नभएर आदरणीय भक्तवृन्दहरू, हाम्रा मठमा रहेका जुन तुलसीहरू रहेका छन्, तुलसीको जुन सेवनले गर्दा हामीलाई धेरै ठुलो पुण्य मिल्ने गर्दछ। जुन तुलसीको धेरै ठुलो महिमा रहेका छन्, जसमा जुन चिकित्सकहरूले पनि तुलसीको पात, हाँगा, फुल, जरा सबै महत्त्वपूर्ण रहेको छ भनेर बताउँछन्। यसको सेवन गर्दाखेरिमा भोक जगाउने, पाचन क्रिया बढाउने, झाडाबान्ताहरू रोक्ने, मृत्यु भएको अवस्थाको बिचमा जसको मुखमा तुलसी पत्र पर्दछ भनेदेखि ती मुक्त हुने गर्दछन्। त्यति मात्रै नभएर तुलसीको सेवा गरेर, तुलसी भगवतीको आराधना गरेर, तुलसीको पूजा अर्चना गरेर, तुलसीको चाहिँ विवाह नारायणको साथमा गरिदिनाले जो हाम्रो जो परम्परा रहेको छ, जो परम्परा अनुसार जुन कर्म गर्नाले ठुलो जुन पुण्य प्राप्त हुने गर्दछ। र तुलसीको जुन विवाह गरिसकेपछि भोलिपल्ट जुन द्वादशी तिथि हुने गर्छ, त्यस तिथिमा हामी जुन कृषकहरूले आफ्ना खेतबारीमा रोपेका जुन अन्नहरू रहेका छन्, ती अन्नहरूलाई नवाअन्न भनिन्छ। जुन नवाअन्न भक्षण गर्ने जुन चलन पनि रहेको छ। त्यसै दिनमा जुन अन्नहरू खाएर र भगवानलाई जुन अर्पण गरेर अन्नहरू भक्षण गर्ने जुन चलन रह्यो, गोदान पूर्णपात्र ब्राह्मण भोजन गराएर व्रतको जुन विसर्जन गर्ने जुन चलन रहेको छ, यसै समयमा जुन चातुर्मास व्रत लिने भएका भक्तहरूले पनि आफूले लिएको जुन 4 महिनासम्मको व्रतलाई चाहिँ परिपूर्ण गर्दछन्। यो तुलसी विवाहको दिन गरिने जुन पुण्य द्वादशीको दिनमा गर्नुपर्ने हाम्रो कर्तव्य, हिन्दू धर्मावलम्बीहरूले पालन गर्नुपर्ने जुन कर्म रहेको छ। भने आदरणीय भक्तवृन्दहरू, यसो गर्दाखेरिमा जुन तुलसीको स्तुति गर्दाखेरिमा, तुलसीको जल भक्षण गर्दाखेरिमा, जल लिँदाखेरिमा हाम्रा सम्पूर्ण पापहरू पखालिने गर्दछन् र आध्यात्मिक कर्तव्य हाम्रो रहेको छ। एकादशीको दिन तुलसीको विवाह उत्सव मनाइन्छ। जसै गरी यो प्रसङ्गमा म यहाँहरूलाई सानो एउटा कथा प्रस्ताउनेछु, जसमा जालन्धरकी जुन पत्नी वृन्दा रहिन्, यी अत्यन्त नै पतिव्रता नारी थिइन्। उसलाई नै आशीर्वाद प्राप्त थियो। जबसम्म उसका पति अथवा जबसम्म वृन्दाको पतिव्रता धर्म रहन्छ, जबसम्म वृन्दाको पतिव्रता धर्म भङ्ग हुँदैन, तबसम्म यो वृन्दाको पति रहेको छ जालन्धर, जालन्धरको मृत्यु हुन सक्दैन, मृत्यु हुँदैन। त्यो आशीर्वाद रहेको थियो। अनि विष्णु भगवान परमात्माले जालन्धरको रूप धारण गरेर जालन्धरकी जुन पत्नी भइन् वृन्दा, वृन्दाको पतिव्रत धर्मलाई नष्ट गर्नुभएको थियो। अनि तत्पश्चात मात्रै भगवानले, शङ्करले जुन जालन्धरलाई मार्न सफल हुनुभएको हो। तब वृन्दाले विष्णुलाई श्राप दिइन्, हेर विष्णु, तिमी छली रहेछौ, तिमी कपटी रहेछौ, तिम्रो हृदय पत्थर जस्तो रहेछ, तसर्थ तिमीलाई पत्थर हुनु परोस् भनेर जो वृन्दाले श्राप दिएको कारणले गर्दाखेरिमा भगवान श्रीहरि विष्णु परमात्मा शालिग्राम हुनु पर्यो, शालिग्राम हुनुभयो। वृन्दा नदीको रूपमा बहिन, केश तुलसी भयो। शालिग्राम तुलसीलाई अत्यन्त नै प्रिय रहेको छ। जसले शालिग्राम भगवानको पूजा अर्चना गरेर तुलसी पत्र अर्पण गर्छन्, चढाउँछन् भनेदेखि ती भक्तका मनोकामनाहरू सबै भगवानले पूर्ण गरिदिनुहुन्छ। तिनका सबै इच्छाहरू परिपूर्ण हुने गर्छन्, पापहरू पखालिन जान्छन्। त्यसमा पनि जुन तुलसी भगवानको लागि अत्यन्त नै प्रिय, जसलाई हरिप्रिया भनेर भनिएको छ, हरिलाई प्रिया भएकी जुन तुलसी।
तुलसी बिना भगवान नारायणको पूजा सफल हुन सक्दैन। बेलपत्र बिना भगवान शङ्करको पूजा सफल हुन सक्दैन। दुबो बिना भगवान गणेशको पूजा सफल हुन सक्दैन। त्यसै कारणले गर्दाखेरिमा हामी पाञ्चन देवताका जो उपवास गरिरहेका छौँ, पाञ्चन देवताका पूजा गर्छौँ भनेदेखि आफ्ना इष्ट इष्ट देवताहरूलाई तत्तत् वस्तुहरूको चाहिँ आवश्यक पर्दछ, त्यो अर्पण गर्नुपर्छ। भक्तहरूले अर्पण गर्न कहिले पनि भुल्नु हुँदैन। र भगवान श्रीहरि विष्णुलाई अत्यन्त नै प्रिय भएको जुन तुलसी हो, त्यसैले भगवानको एउटा नाम रह्यो हरिप्रिया भनेर नाम रहेको छ। कार्तिक शुक्ल एकादशीको दिन भगवान शालिग्राम र तुलसीको विवाह गराउनाले, कन्यादान दिनाले जो फल प्राप्त हुन्छ त्यस व्यक्तिसँग विष्णु भगवान अत्यन्त नै प्रसन्न हुनुहुन्छ। हरिवाेधिनी एकादशी जो वर्षमा पर्ने जुन 24वटा एकादशी मध्येको सबैभन्दा ठुलो एकादशी हो, ठुली एकादशी हो। यो अत्यन्तै ठुलो महत्त्वपूर्ण रहेको एकादशी रहेको छ। यस दिन अथवा कार्तिक शुक्ल एकादशीको दिन कार्तिक शुक्ल पूर्णिमासम्मको जुन अवधि रहेको छ, कार्तिक शुक्ल एकादशीको दिनदेखि कार्तिक शुक्ल पूर्णिमाको दिनसम्मको जुन समय हुन्छ, यसलाई हामी भीष्म पञ्चक पनि भन्दछौँ। यो पञ्चक रहेको छ। यसै गरी कार्तिक शुक्ल एकादशीदेखि जुन हामी कार्तिक शुक्ल एकादशीको दिन पञ्चक प्रारम्भ हुने गर्दछ। भीष्म पञ्चक हामी यसलाई भन्दछौँ। पञ्चकभरि भगवानको नै आराधना गर्ने, यसो गर्दाखेरि हाम्रा मनोवाञ्छित कामनाहरू फलहरू हामीलाई प्राप्त हुने गर्दछ। भगवान नारायणका जुन मन्दिरहरू रहेका छन्, यी कार्तिक शुक्ल एकादशीको दिन विशेष रूपमा मेलाहरू लाग्ने गर्छन्। विशेष रूपमा गरेर चागो नारायणमा, विशङ्कु नारायणमा, शेष नारायणमा, बुढा नीलकण्ठमा जुन भक्तहरूको चाहिँ भिड हुने गर्दछ। जुन नीलकण्ठमा समेत भक्तजनहरूको चाहिँ मेला लाग्ने गर्छ। तुलसीलाई शालिग्राम र पिपलसँग विवाह गरिदिने जुन परम्परा रहेको दिन, यसको हामीले यी कर्महरू गर्दै आएका छौँ र गर्नुपर्दछ। र तुलसीको विवाह गरेको भोलिपल्ट मैले यहाँहरूलाई यसै सोसल मिडियाको माध्यमद्वारा जानकारी गराइसकेँ, जुन हामी कृषकहरूले नवान्न भक्षण गर्ने दिन पनि रहेको छ। जुन नयाँ अन्नहरू, जुन हामीले रोपेका धानहरू, त्यसबाट निर्मित भएका जुन चामलहरू दहीको साथमा मिलन गराएर त्यसमा हामीले दही चामलहरू जुन भक्षण गर्दछौँ, देवताहरूलाई जुन भक्षण खुवाएर आफूले खाने गरिन्छ, यो परम्परा रहेको छ। र यसै दिन नै चतुर्मासको व्रतलाई हामी पूर्ण गर्दछौँ। 4 महिनासम्म भगवती तुलसीको जुन सेवा गरेर र भगवान नारायणको साथमा, शालिग्रामको साथमा तुलसी भगवतीको विवाह गरिसकेपछि अनि हाम्रो जुन व्रतहरू पूर्ण हुन्छन्, जो त्यो पुण्य हामीले पाइसकेका छौँ। त्यसै कारणले गर्दाखेरिमा एकादशीहरू सबैभन्दा पावन पवित्र हुने गर्दछन्। यी पवित्र एकादशीमा भित्र पनि अत्यन्त नै ठुलो महत्त्व रहेको जुन एकादशी भनेको नै यो कार्तिक महिनाको शुक्ल पक्षमा पर्ने जुन हरिवाेधिनी एकादशी रहेको छ। यसलाई भगवानको जुन नामकरण रह्यो हरिप्रिया भन्ने जुन नामकरण रहेको जुन एकादशी, यसमा भगवानको जुन विवाह तुलसीको साथमा भएको जुन दिन, यस दिनमा जुन व्रत बस्नाले भगवानलाई सक्खर, त्यसै गरी सक्खरखण्ड, पिँडालु, बदाम, आमला, जुनेलो के के रहेका छ, यी सामग्रीद्वारा भगवानको पूजा अर्चना गरेर यो भक्षण गर्ने जुन हाम्रो परम्परा रहेको छ। भने आदरणीय भक्तवृन्द, यो पावन अवसरको विषयमा यहाँहरूलाई मैले यसै सोसल मिडियाको माध्यमद्वारा संक्षिप्त रूपमा, भावार्थ रूपमा यो हरिप्रिया एकादशी, हरिवाेधिनी एकादशी, भगवानलाई जागृत तुल्याउने दिनको महत्त्व र यस दिन गरेको जुन हामीले गरेको जुन पुण्यको महिमाहरू हजुरहरूलाई संक्षिप्त रूपमा, भावार्थ रूपमा यसै च्यानलद्वारा प्रस्तुत गरेँ। यथाधितम यथामति यसलाई श्रवण गरेर अवश्य पनि आफ्नो जीवनलाई धन्य तुल्याउनुहुन्छ भन्दै म आफ्नो वाक्रूपी सरस्वतीलाई यही विश्राम दिन चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।